मेरो लागि त एउटा नसा नै बन्यो सुरुदेखि, स्टार्टिङदेखि नै। धुरु धुरु नरुनु माया डाँडैमा बसेर निलैलै। बेसी जसो जो प्याज काट्नुहुन्छ उहाँहरूलाई थाहा होला त्यो त। को होला त्यो मसँग आँखा जुधाउने, तिमी आउँछौ कि भने म त कुरिरहेको लकुरी फेद मुनि। हग गर्ने चान्स मार्ने भन्ने हुन्छ होइन। अब यसले त के के सोध्यो भनेर भागिहालौँ जस्तो नि त्यो हुन्छ नि, डर लाग्यो जस्तो कि। देउराली भन्ज्याङ उकाली जाँदा पसिनाको धारो, पसिना पुछ्ने जाले रुमाल मैले साटे आएको, थकै मार्ने चौतारीमा मेरी उनी कान्छीसँग आजै भेट भएको। हो रे हो, हो रे हो। नमस्कार, म गायक सुनिल गिरी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाल विशेष। यस च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.
दर्शकबिन स्वागत छ नेपाल विशेषमा। म दिपेश गौतम छु तपाईँहरूको साथमा र आज हामीसँग एकदमै चक्लेटी अनुहारका गायक हुनुहुन्छ। हेर्दा ट्याक्क नायक जस्तो देखिनुहुन्छ तर उहाँ गायक हुनुहुन्छ। पहिलो गीतबाट निकै चर्चा र परिचर्चा कमाएसँगै नेपाली साङ्गीतिक बजारमा उहाँको चर्चा सधैँ चलिरहेको छ। अहिले एउटा गीत परदेशी एकदमै हिट भइरहेको छ। गायक सुनिल गिरी, तपाईँलाई स्वागत छ।
Thank you sir.
सन्चै हुनुहुन्छ?
एकदम कुशल, आराम, मङ्गल।
यो जहिले हिट हुनुको पर्ने कारण चाहिँ के रहेछ?
हिट अब एउटा तातो भन्ने नै हुन्छ होइन, अर्को अब चर्चामा भन्ने नै हुन्छ। कस्तो छ भन्दा दर्शक श्रोताको माया, अब अलिक ग्यापिङ पछिको मेहनत, त्यही नै हो।
तपाईँ यो लोकेसन चाहिँ एकदमै राम्रो हन गर्नुहुन्छ, पुरै लोकेसन गर्नुहुन्छ, त्यस पछाडि लोकेसनमा सुइटेबल खालको पहिला लोकेसन चुज गरेर मात्रै गीत बनाउनुहुन्छ कि क्या?
एक्ज्याक्टली, लोकेसनलाई पहिला एकदम मध्यनजर गरे हुन्छ कि यो यसमा जाने कि अब होइन।
यो लोकेसनमा कस्तो खालको गीत चाहिन्छ होइन?
अब के भन्छ, तिम्रो रङ्ग राम्रो, तिम्रो बदन राम्रो, तिम्रो आँखा राम्रो भन्यो भने अब क्लबमा खिच्नुपर्छ, त्यो भाव पहिला आइसकेको हुन्छ नि त होइन। अब तिमी डाँडामा बसेर फर्केर मलाई हेर्दा तिम्रो केशहरूबाट त्यो उडेका सुवासहरू, त्यो सुगन्धहरू, अब पक्कै म जोमसोम जानुपर्छ, अब रारा लेक जानुपर्छ, त्यो फिल आइहाल्छ मलाई। जब लोकेसन पहिला टार्गेट गर्ने अनि त्यसपछि यो एरियाको लागि सुटमा सुइटेबल बनाउने भनेर म काम गर्छु।
सफलता प्राप्त गरिराख्नु भएको छ। पहिलो गीत निकै चर्चित पनि बन्यो र त्यो गीतका दुई कलाकारहरू निकै व्यस्त पनि बनाए र अहिलेसम्म पनि व्यस्तै हुनुहुन्छ होइन। एकजना प्रकृति श्रेष्ठ पनि आफ्नो तौरबाट हिट हुनुभयो र अहिले अस्ट्रेलियामा हुनुहुन्छ।
श्रेष्ठ।
पल्सा अहिलेको अब चल्तीको नायक भनौँ होइन, मोडल पनि सुनिल त्यही हिसाबले चलिराख्नु भएको छ। के रहेछ साङ्गीतिक क्षेत्रको यो दिनचर्या बिताइराख्दाखेरि सङ्गीतलाई कसरी बुझिराख्नु भएको छ?
मेरो लागि त एउटा नसा नै बन्यो सुरुदेखि, स्टार्टिङदेखि नै अब गर्छु भन्ने एउटा सानो होइन, त्यति सानो हुँदैदेखिको ठुलो एउटा सपना लिएर हिँडेको मान्छे होइन। मेरो लागि चाहिँ यो साङ्गीतिक फिल्ड भनेको एउटा नसा नै हो समग्रमा, मैले एक शब्दमा भन्नुपर्दा। तर अब कस्तो भन्दा अब आफ्नो कला संस्कृतिको एउटा जगेर्ना गर्ने एउटा होइन माध्यम सङ्गीत हो। अनि अलिकति एउटा एन्टरटेनमेन्ट गर्ने एउटा एक किसिमको हुन्छ नि साधन सङ्गीत हो। यस्तै यस्तै नै हो।
सुनिलजीलाई अब परदेशी अहिलेको हिट नम्बर, निकै राम्रो लोकेसन, विशेष त तपाईँले गीत सङ्गीतमा आफ्नो देशको लोकालिटीलाई पनि त्यो मध्यनजर गर्नुहुन्छ र अहो यो ठाउँ रहेछ भनेर हेर्नको लागि पनि अलिकति उत्सुक बनाउनुहुन्छ दर्शकहरूको लागि होइन। यो गीत सुनौँ निकै राम्रो बनेको छ, कर्णप्रिय बनाएको छ, अलिकति पुरानो फ्लेभरको त्यो एरेन्जमेन्ट पनि त्यस्तै सुनिएको छ होइन, एकदमै राम्रो, एकदमै राम्रो सुनिएको छ। यो गीत सुन्नु न।
परदेशी बोलको गीत थोरै सुनाउँछु, ट्रेनिङमा नि छ आजदेखि। धुरु धुरु नरुनु माया डाँडैमा बसेर निलैलै हे निलैलै आँसु पुछ्दैनौ जाले रुमाल, फर्की आउँछु म यसै पालि छाडेर परदेश निलैलै हे निलैलै हाँसी खुसी बिताउला जीवन। बाँकी चाहिँ सुनिल गिरी युट्युब च्यानलबाट।
सुनिल गिरीको युट्युब च्यानलमा ट्रेनिङमा परेको गीत निकै राम्रो भ्युवर्स पाइरहेछ। यो आँसु पुस्ने रुमाल जुन छ नि, आँसु पुस्ने रुमाल खोज्नेहरू चाहिँ कता हुनुहुन्छ?
सबै विदेशमा र यहाँ भएको एउटा परिवेशलाई मैले जोडेको हो होइन। अब ठ्याक्कै मेरो लागि अब दसैँमा परदेशी म
होइन, त्यो परदेशी त नेपालको समग्रको पीडा त छँदैछ, तर सुनिल गिरीकै लागि व्यक्तिगत तौरबाट चाहिँ आँसु पुछ्ने चाहिँ कता हुनुहुन्छ भनेर सोधेँ।
खोइ अब बेसी जसो जो प्याज काट्नुहुन्छ उहाँहरूलाई थाहा होला त्यो त, मेरो लागि भनेर जसले चिकन तयार गर्नको लागि प्याज काटेर बस्नुहुन्छ उहाँहरूलाई थाहा होला त्यो कुरा।
स्पेसल त कोही होला नि त तपाईँको लागि मन बुझ्ने, भित्रैदेखि माया गर्ने, तपाईँलाई खाना बनाएर राख्ने, पर्खिने, कता हुनुहुन्छ भनेर सम्झिने,
होइन, अब प्याज हाल्ने जति सबै विशेष आँसु सोद्धा आउँछ। अब होइन, स्पेसल यहाँ यस्तो भन्ने चाहिँ केही पनि छैन, बिस्तारै अब होला भन्ने आशा गर्छु।
यस्तो राम्रो चक्लेटी मान्छे, फिल्ममा पनि पर्दापण हुनुपर्ने मान्छे होइन? कतिको अफर आउँछ?
गीतको लागि के त
होइन, गीतको लागि होइन, जीवन कटाउँ जीवनसाथी बन्नु भनेर
जीवन होइन, अब कुराहरू भइरहेको हुन्छ नि। अब घरको अब छोरा टाइम पनि भइसक्यो होइन, फ्यामिलीबाट पनि त्यो कुराहरू आइरहेको हुन्छ, बाहिरबाट पनि तपाईँलाई मन पराउँछु यताउता भन्ने कुराहरू गर्नुहुन्छ र आफूमाथि पनि भर पर्ने रहेछ कति कुराहरू। कुनै कुरालाई आफूले सिरियसली लिएन, त्यो मामलातिर चाहिँ जानै चाहेन भने मान्छेसँग झ्याप्प आँट पनि हुँदैन यस्तो उस्तो भनेर सोधिहाल्नुको लागि पनि।
तर्किने खुबै खुबी हुन्छ है कलाकारहरूमा यस्तो विषयमा चाहिँ।
अब के भन्दा सबैलाई अब समेटेर लानुपर्ने हुन्छ नि त होइन। अब हाम्रो
यो यसलाई यही गर्छु भन्दा त्यो रिसाइदियो लागि, त्यो रिसाइदियो लागि अलिक धेरै पनि भएर हो कि क्या?
होइन, त्योभन्दा नि सबैलाई एउटै किसिमको सम्मान दिएर हुन्छ नि, किनकि अब धेरैले गीत मन पराइदिनुहुन्छ, त्यही अनुसार अब हाम्रो बिहे पनि त्यस्तै हुनुपर्ने हुन्छ। त्यही भएर त्यो सबैलाई एउटै किसिमको फ्लो हुनुपर्छ कि माया ममता त्यस्तो।
अहिलेसम्म कलाकारहरूले मैले जति पनि इन्टरभ्यू लिएको छु कसैले पनि मेरो यो हो भनेर चाहिँ डियर वान भनेर कसैले पनि भन्नुहुन्न, किन होला?
होइन, अब सबैको आफ्नो आफ्नो पर्सनल लाइफ होला, किनकि अब पर्सनल लाइफमा अब के मेरो यो हो, अब त्यो त आफ्नो विचार हो भन्ने नभन्ने त होइन, समग्रमा सबैको त्यही नै होला जस्तो लाग्छ।
प्याज काट्नेहरू, आँसु झार्नेहरू सबै सुनिलका प्रिय हुन् होइन?
रुने भनौँ न, मेरो लागि रुनेहरू।
यो पहिलो गीत सुनौँ न। अब आज त सुनिल गिरीको गीतहरू अलिक म्याक्सिमम् सुन्छौँ, किनभने अहिलेको हिट नम्बर आइरहेछ परदेशी। अलिकति ठ्याक्कै क्याच गर्ने क्या तपाईँ, लोकेसन पनि जनताको मर्म पनि त्यसलाई ठ्याक्कै राख्ने र आफ्नो आवाजलाई सुइटेबल ठ्याक्कै कम्पोज गर्ने एकदमै माहिर, त्यो भन्न मिल्छ?
खै अब हजुरले भनिहाल्नुभयो, मैले हो भनिहालेँ, स्वीकारेँ मैले। अब मलाई होइन, मलाई चाहिँ त्यो मनपर्छ, यस्तो लोक पप फ्लेभरहरू एकदम मनपर्छ।
ल त्यो गीत पहिलो गीत
मसँग आँखा जुधाउने को होला त्यो, मसँग आँखा जुधाउने, नचिने नि मसँग लजाउने, डाँडा पारीको गाउँमा गोधुली त्यो साझैमा। नरुनुहोस् न, टोलाएर हेरिरहनु भएको छ तपाईँ।
होइन,
बाँकी सुनिल गिरी युट्युब च्यानल।
आज एकदमै फेमस भइरहेछ सुनिल गिरी युट्युब च्यानल। अनि म हेरिरहेको थिएँ कि त्यहाँ कस्तो भावहरू आउँछ फेसमा भनेर क्या। तपाईँ यो गीत मेकिङ गर्दाखेरि नराटी भन्नुहोस्, तपाईँले कोहीलाई देख्नु भएको थियो त्यो गोधुली साँझमा र यो गीत मेकिङ भएको, Am I right?
Exactly त्यो कुरा मैले पहिलेदेखि नै भन्दै आएको। एउटा वाइट गुम्बा भन्ने ठाउँ मेरो सुरु सुरुको गीतहरू हो। त्यो वाइट गुम्बा भन्ने ठाउँमा चाहिँ म जाँदाखेरि म कहिले कहिले स्याटरडे यसो अलिकति डाँडा काँडा अब गाउँबाट यहाँ आएको होइन, त्यो मिस गर्थेँ। अनि वाइट गुम्बा अलिकति एकदम हाइटमा छ, तपाईँ सम्भवतः जानुभएको होला होइन?
गएको छु, बाइक पनि धेरै नै मारेर लानुपर्छ क्याम्पबाट,
हो हो, एकदमै एकदम उकालो, पछाडि कोही मोटो मान्छे हाल्नुभयो भने एकैचोटि स्वयम्भूतिरै फर्केला जस्तो टर्निङ छ त्यहाँ होइन?
अनि अलिकति हावा चल्यो सुनिल गिरी जस्तो मान्छे उठाउँछ।
हो, एकदमै त्यस्तो लोकेसन छ। त्यो बेलामा अझ बेलुकाको टाइममा चट्ट यसो हुन्छ नि, यसो बसिरहँदा म फेरि साथीहरूसँग खासै नजाने, एउटा राम्रो लेडिज मम्मीसँग हिँडिरहेको लेडिज फर्की फर्की हेरिरहेको सिचुएसन, हावा चलिरहेको सिचुएसन, अनि अलिकति टाढा म चाहिँ यसो त्यो के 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 लेखेको छ नि त्यहाँ डेटहरू होइन, त्यो हेर्दा नजिक नजिक भएको सिचुएसन देखेपछि मलाई के फिल भयो भने मलाई कहीँ देखेको होला कि मेरै रिलेटिभहरू या कलेजतिर कोही साथीहरू होला, मैले चिन्न नसकेको होला भन्ने पनि भयो। अनि मैले फेरि मलाई चाहिँ त्यस्तोमा अलिक बोलिहाल्ने हाँसिहाल्ने त्यस्तो आँटहरू हुँदैन पहिल्यैदेखि, अलिक साई नेचरको होइन, त्यो भएको हुनाले। अनि अब त्यो कुरालाई मैले अब आफू एउटा कलाकार साहित्यलाई माया गर्ने त्यो कुराहरूलाई नै घरमा आएर मैले उतारेको थिएँ कपीमा, गिटारको ट्युनमा।
त्यस पछाडि लगतै अर्को गीत पनि हिट भयो, त्यो पनि सुनौ।
हो।
तिमी आउँछौ कि भने म त कुरिरहेको लकुरी फेद मुनि, झमक्कै साँझ पर्यो तिम्रै बाटो हेरेर नआएको किन हुने। यसलाई मैले पार्ट 2 नाम दिएको थिएँ, तिमी आउँछौ कि भने। यो गीत पनि यो लगतै हिट भएको चाहिँ खास देउराली भन्ज्याङ भन्ने थियो, ग्याप गरेर होइन। अनि अलिकति एक वर्ष कोला त्यो पछि मैले 2 वर्ष नै ग्याप गरेँ होला यो पार्ट 2 निकाल्नलाई, तिमी आउँछौ कि। त्यसपछि फेरि 2 वर्षपछि कोला 3 पनि गरेँ, टोलाउँदै।
कोला थ्रीमा हाम्रो कृष्ण थापा र पल्सा नै अभिनय गर्नुभएको थियो।
हजुर हजुर, पल्जी हुनुहुन्छ, कृष्णजी पनि।
यो चौथो परदेशी आएपछि चाहिँ पल्सा छुट्नुभयो।
यो यसलाई चाहिँ मैले कस्तो यसलाई चाहिँ पार्टको नाम दिएको छैन, कस्तो यो मन भन्ने एउटा गीत छ अगाडिको, त्यसको चाहिँ एउटा सिक्वल जस्तो बनेको छ यो पनि। कस्तो भन्दा त्यसमा म थिएँ अगाडि होइन, अब त्यही जोडी हो, त्यही कन्टिन्युटी हो, त्यही भएर चाहिँ मैले सानो प्रयास गरेको थिएँ, श्रोताहरूले मन पराइदिनु भयो, दर्शक श्रोताहरूले, त्यसकै कन्टिन्युटीको लागि मैले फेरि यसमा वर्कआउट गरेको,
अभिनय पनि राम्रै गर्नुहुँदो रहेछ।
मन पराइदिइरहनु भएको छ जी।
धेरै गायकहरू नायक पनि बनेका छन्, अब सुनिल गिरीको पनि पाला आए जस्तो छ होइन।
होइन, जे होस् कोसिस चाहिँ छ भनौँ न, किनकि आफूले त्यो आफ्नो फिल्डमा चाहिँ आफू पनि क्यारेक्टर देखिन पाउँदा कस्तो हुन्छ भनेर मेरो पहिल्यैदेखि अलिकति रुचि लाग्थ्यो कि त्यही कुराहरू चाहिँ
अब त्यो जमानामा पहिला त्यो सिनेमा हेर्दाखेरि होइन, गीत सङ्गीत सुन्दाखेरिका तपाईँ सुरुदेखि नै म गायक बन्छु भन्ने लागेको थियो?
पहिल्यैदेखि एम त त्यही थियो मेरो, सङ्गीतकार बनौँला, रचनाकार बनौँला, भिडियोमा देखिउँला, त्यो एउटा भिडियोमा एउटा जे होस् त्यहाँको क्यारेक्टर भौँला भन्ने जस्तो त लाग्थेन होइन। गायक बनाउँला भन्ने त एकदमै के अरे नसके पनि जसरी पनि बन्ने हो, एनी how बन्ने हो भन्ने चाहिँ लाग्थ्यो। त्यस्तो चाहिँ
अब हामी यहाँ एउटा गेम खेल्छौँ, सुनिल गिरी गेमलाई गेम खेलाउँदैछौँ, तयारी हुनु होला।
तयारी
10 सेकेन्डमा 10 जना गायकको नाम भन्नुपर्छ।
10 सेकेन्डमा तिमी 5-6 सेकेन्ड भन्नु
जबरजस्ती छैन है यार, यो एउटा थेको म सम्झिरहन्छु क्या जहिले।
10 सेकेन्डभन्दा म अब ट्राई गरिरहेको हुन्छु, तपाईँ टाइम हेर्नुहोस्।
ट्राई गर्नुहोस्, स्टार्ट।
सुनिल गिरी, सुदीप गिरी, कर्णदास, रामकृष्ण ढकाल, एम बराल, बाबु बोगटी, सुगम दाई, के अरे शिव परियार, प्रमोद खरेल।
लगभग लगभग हामी टाइमको नजिक नजिक भन्दा पनि अलिकति माथि पुगेर भए पनि पुग्न चाहिँ पुग्यौँ।
पुग्यो पुग्यो
अब 10 जना गायिकाको नाम,
10 सेकेन्डमा। त्यो
त्यो माइन्ड चेक, माइन्ड फ्रेस कति रहेछ भन्ने कुरा हुन्छ नि त। माइन्ड चेक पनि अनि माइन्ड फ्रेस पनि क्या, टोलाइरहन्छ नि त मान्छेहरू होइन, अलिकति फ्रेस होस् भनेर पनि हो होइन। 10 सेकेन्डमा 10 जना गायिकाको नाम।
कोइली देवी, अन्जु पन्त, त्यसपछि श्रेया सोताङ, मेलिना राई, यस्तै यस्तै
टाइम ओभर। 4 जनाको मात्रै नाम आयो होइन।
केटाहरू गीतहरू बेसी सुनिरहने, केटा गाए आफू त्यो के अरे उसले पनि जेन्डरले पनि फरक पार्यो।
तपाईँको त्यो आइडल पर्सन हुन्छ नि गीत गाउँदै गर्दाखेरि, सबभन्दा पहिलो आइडल पर्सन चाहिँ को थियो त? म चाहिँ उहाँको चाहिँ गीत सुनेर चाहिँ अलिकति इम्प्रेस भएँ म भन्ने कोही छ?
स्पेसल यस्तो भन्ने हुन्थेन, गीत सङ्गीत सबै मनपर्ने होइन, तर प्रभाव छाप छोड्दै आएको पुरानो पुस्ता हाम्रो नारायण गोपालजीको गीतहरू, त्यसपछि बिस्तारै अब राजु लामा, नवीन के भट्टराई दाजुहरू होइन, उहाँहरूको गीत सुन्दा सुन्दै, शिवदाई उहाँहरूको गीत सुन्दा सुन्दै सुन्दै यहाँसम्म आइपुगेको।
तपाईँले स्टेजमा गीतहरू प्रस्तुत गरिराख्दाखेरि मनैदेखि माया गरेर कसैले तपाईँको लागि गिफ्ट ल्याइदिएको स्टेजमै, कसैले अब अँगालो मार्न आएको, कसैले चुम्बनै गर्न आएको, त्यस्तो कोही नै यादगार पलहरू छ?
अलिअलि हुन्छ त्यस्तो, अब त्यो हग गर्ने चान्स मार्ने भन्ने हुन्छ होइन, तर त्यो माया नै हो भनौँ न। अब नर्मल्ली त्यस्तो अभद्र व्यवहार चाहिँ कहीँ पनि भएको छैन।
तर तपाईँलाई त्यो मैले सुनेको एउटा राम्रो लेटर आएको थियो अरे होइन, सुनिल गिरीलाई चाहिँ म तपाईँ बिना बाँच्न सक्दिनँ, तपाईँ मलाई एक्सपेक्ट गर्नुहोस् भनेर त आएको थियो अरे नि होइन?
कहाँ थियो लिडर, थिएन होला,
जोकिन्छ कि भनेर छैन।
हो भन्छ भनेर फसाउला होइन।
अब बाँकी प्लानहरू के छ साङ्गीतिक जीवनमा? अब दसैँ पनि लाग्दैछ, तिहार आउँदैछ होइन, लगतै छठ पर्व, चाडपर्वको माहौल पनि छ, धेरै ठाउँहरूमा साङ्गीतिक जमघट पनि हुने गर्छ होइन, साङ्गीतिक माहौल पनि बढिरहेछ। अब के छ प्लान?
अब प्रोग्रामहरू छ विशेष त होइन, अब चाडपर्व भित्रिँदैछ रमाइलो। अनि त्यसपछि अब दसैँ र तिहारको लागि चाहिँ अब यो गीत नै भइहाल्यो।
त्यसपछि अर्को गीतको प्लानिङहरू पनि गर्नुपर्नेछ। यस्तै यस्तै छ, सङ्गीत कता छ यसो हेर्नुपर्ने छ, विचार गर्नुपर्ने छ, कस्ता कुराहरू बजारमा आइरहेको छन् त्यो कुराहरू यसो मध्यनजर गर्नुपर्ने छ। आफूले पनि अब सकेसम्म फ्लेभर दिने कोसिस गर्नुपर्ने छ। थुप्रै कामहरू छन् सङ्गीतमा।
अब लास्टमा एउटा फेरि गेम खेल्छौँ हामी।
गेमै गेमै फन पार्क आज त्यो पनि नेपाल विशेषमा बोलाएर फन पार्क आज।
हामी तपाईँलाई कबाट उठेका गीतहरू गाउने मौका दिन्छौँ। जति सक्दो चाँडो तपाईँले चाहिँ 10वटा गीत गाउनु पर्ने हुन्छ। थोरै थोरै तपाईँलाई टाइम दिन्छौँ हामी, लगभग 1 मिनटको।
एक मिनटको कबाट उठ्ने गीत
स्टार्ट।
एकछिन भन्नुहोस्। एउटै नगए, कबाट एउटै
कबाट उठेका गीतहरू हामी दिन्छौँ तपाईँलाई। त तपाईँलाई कबाट उठेका गीत गाउनुपर्छ र 1 मिनटमा 10वटा जति। तपाईँले स्थायी मात्र एक लाइन गाउँदा पनि हुन्छ, स्थायीको एक लाइन गाउँदा पनि हुन्छ।
थोरै ट्राई गर्छु म।
स्टार्ट।
कति कमजोर रहेछ भाग्य तिम्रो सिउँदो कोर्न सकिन, कति कुरा नभनेर नै मिठा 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 हुन्छन्, कस्तो यो मन दोधारे पार्यो मेरो मेरे उनको आँखाले।
त्यति हो।
अब अन्ताक्षरी खेला जस्तै सोच्ने टाइम पाए त ठिकै हो है।
कोला
ए त्यही बिर्सेँ होइन। को होला त्यो मसँग आँखा जुधाउने, किन किन तिम्रो तस्बिर हेम मलाई निको लाग्छ।
टाइम ओभर भइसक्यो। जम्मा 6वटा, त्यही पनि मैले एउटा सिकाइरहेको थिएँ क्या।
सानो गीत कस्तै मन त मेरै थियो है एउटा यसैको पार्ट 2 अहिले हामी जुन परदेशी भनिरहेको छौँ त्यसको नेक्स्ट पार्ट गऱ्यौँ। अब ठिकै छ, अब एक्टिभ त्यति हुन्छ नि।
माइन्ड अलिकति फ्रेस भयो जस्तो भयो थोरै।
त्यो त हो, त्यो त अलिकति अब यसले त के के सोध्यो भनेर भागिहालौँ जस्तो नि त्यो हुन्छ नि, डर लाग्यो जस्तो कि अझ हिसाब सिसाब सोध्दै जाने होइन, अब पोलिटिक्सका कुरा सोध्दै जाने भने अब हामीलाई त्यति ऊ हुँदैन नि त, त्यति ज्ञान हुँदैन नि त। त्यो भएर अब रमाइलो
अब त्यही कुरा आयो होइन, देश अलिकति हामी जहिले पनि देशको कुरा गर्छौँ होइन, होइन अन्तिममा हामी जहिले पनि देशको कुरा गर्छौँ कहिलेकाहीँ होइन।
सम्झाइदिउँ भन्ने
विशेष त सेलिब्रेटीहरूले, यो सेलिब्रेटीहरू बाहिर जानुहुन्छ नि, त्यहाँ बाहिर जाने हाम्रो नेपाली जो हुनुहुन्छ प्रवासी नेपालीहरू, जो नेपाली भाषीहरू पनि त्यतै बसिराख्नु भएको छ धेरैजनाहरू होइन, नेपालभन्दा बाहिर गएर बसिरहनु। त्यहाँ पुगेपछि नेपाललाई कसरी बुझ्नुभयो? नेपालमा हुँदैन, त्यहाँ पुगेपछि चाहिँ नेपाललाई कसरी बुझ्नु भएको छ?
अब जे कुरा पनि हामी सानो इक्जाम्पल हेर्छौँ नि, जस्तै घरबाट यहाँ आएपछि तपाईँले घरलाई कसरी बुझ्नुहुन्छ, तपाईँ वर्ष वर्षमा घर जाँदा भन्ने कुरा आउँछ। अब बाहिरको कुराहरू के छ भन्दाखेरि मेन कुरो चाहिँ आफ्नो संस्कृति र माटो मिस हुन्छ होइन। संस्कृति माटो चाहिँ वेशभूषा लास्टै आएर त्यही गुन्द्रुक र गुन्द्रुक ढेँडो भात कुन बेला खानु पाऊँ होइन, त्यो आफ्नो स्वाद अनि आफन्तजनहरूको माया, त्यसरी चाहिँ आफ्नो देश नेपाल चाहिँ धेरै मिस भइरहेको हुन्छ।
Okay, thank you so much. दसैँको मुखमा परदेशी गीत एकदमै हिट बनाएको छ। अब तिहारमा त्यस्तै हिट गीतहरू आउन् र प्रिय बन्नु भएको छ, अझै प्रिय बन्दै जानुहोस् र भोलिका पुस्ताको पनि प्रिय कलाकार तपाईँ बन्नुहुनेछ अपेक्षा राखेका छौँ। तपाईँले त्यो मिट पनि गर्नुहुनेछ, साङ्गीतिक क्षेत्रमै क्रियाशील हुनुहुन्छ भविष्यसम्म, कालान्तरसम्म फेरि फेरि यसरी नै अन्तर्वार्ता गर्न पाइयोस्, रमाइलो कुराकानी गर्न पाइयोस्। तपाईँलाई धेरै धेरै शुभकामना।
नेपाल विशेषलाई thank you so much भन्न चाहन्छु। अनि मेरो एकदम अत्यन्त मित्र, प्यारो मित्र हजुरलाई पनि thank you so much भन्न चाहन्छु। कसलाई भन्न लाग्यो भनेर एकछिन हेरिहाल्छु होइन, मेरो एक्सप्रेसन देखेर धन्यवाद भन्न चाहन्छु। Thank you, thank you. हात मिलाउँ।
ल गुड गरौँ, गुड गरौँ भने।